Hi everyone, namaste, namaste and a very good morning. यो हो हाम्रो घरबाट देखिने पारीभित्रको झरना। बर्खाको याममा यति ठुलो हुँदो रहेछ है। Welcome everyone. आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँले देख्न सक्नुहुनेछ है। अब हामी घरबाट निस्किन लाग्यौँ। यो चाहिँ विश्वको बुद्ध मेमोरियल बोर्डिङ स्कुल। यहाँ चाहिँ कक्षा 10सम्म पढाइ हुने गर्दछ। अनि हाम्रो झोलामा के गोरे झन्डै नलडेको यार।
गोरे र म पानी भर्न गइरहेको छु।
यहाँबाट चाहिँ हामी चाहिँ यो के भन्छ माथि गल्ली बाटो हुँदै हामी चाहिँ जहाँ हामी जाँदैछौँ होइन, त्यहाँ त्यो स्थानमा पुग्नेछौँ।
माथि जाउँ। त्यो कि त पुर्याएर आउन त भैया भरे पुर्याउन जाऊँ ल। त्यो त ढिलो हुन्छ होला भरे पुर्याउन जाने है।
तपाईँले हेर्दै गर्नुहोला हामी कहाँ जान्छौँ, हामी के गर्नेछौँ भनेर। हाम्रो झोलाभित्र टन्न सामानहरू छ होइन।
गोरे ए झोला गयो त।
यो चाहिँ बर्खायाममा चाहिँ यत्रो हुन्छ यो पानी। यो चाहिँ पानी चाहिँ सिँचाइको पानी हो होइन।
पानी यस्तो भइरहेको
यो के भन्छ अरे, यही बाटो भएर चाहिँ मान्छेहरू तल माथि गाउँबाट तल बजारसम्म झर्ने गर्दछ।
आता खोज्यो। आज गोरेको भिडियो दामी आउने भयो।
आजको यात्रा हाम्रो धेरै टाढा छैन, नजिक नै छौँ। तपाईँले देख्न सक्नुहुन्छ है। गाउँघरको बाटो यस्तो नै हुन्छ।
हामी चाहिँ अहिले कति बज्यो? 7 बजेतिर तिन धारे पानी भर्न गइरहेको छौँ।
गाउँघरको बाटो अहिले अलिकति बर्खा टाइम भएर होला यो बाटोहरू त्यति सुक्खा छैन, अलिअलि झाडी जस्तो देखिन्छ।
यसरी पकड पकड ल।
त पानीहरू मूलहरू नि प्रशस्त फुटेको देखिन्छ यता है। किनकि हाम्रो यता भेगतिर चाहिँ अहिले चाहिँ रोपाइँ सुरु भइसकेको छ। कोही मान्छेहरूले रोपी के भन्छ अरे धानहरू रोपिसकेछ भने कसैले रोप्नै बाँकी छ।
पानी हो।
हेर्न सक्नुहुन्छ मकै बारी, घाँसबारी, हरियाली। झोलोभित्र के छ है? यो झोलोमा के छ? झोलोभित्र हाम्रो के सामान छ? हामीले जहाँ जाँदैछौँ त्यहाँ पुगेपछि तपाईँहरूले अवश्य देख्नुहुनेछ। म्याउ। यो बिरालो जहाँ गए पनि उसको मालिक पछि पछि के भन्छ आउँछ कि। मकैको बारी कति ठुलो भएछ अब मकै भएर भाँच्ने बेला भएको छ। तपाईँहरूले मकैहरू कस्तो भइरहेको छ? हाम्रो चाहिँ यता मकैको के भन्छ अरे सिजन छ होइन, मकै खाने बेला भइसकेको छ। कहीँ कहीँ यता मकै सुकिसकेको पनि छ। तपाईँहरूको उसमा कस्तो छ है? हामी अहिले यो बाटो भएर हाम्रो गन्तव्यको डेस्टिनेसनसम्म हामी पुग्ने कोसिस गरिरहेका छौँ। केही समयपछि तपाईँहरूले देख्न हुनेछ हामी कहाँ जाँदैछौँ भनेर। प्रशस्त मात्रामा यो हो विशेष सहर वरिपरि देख्न सक्नुहुनेछ होइन। विश्वको माथि पहाड गाउँघरतिर होइन, उसले के भन्छ अरे बादलले छेकेको छ, हरियाली, त्यो झरना होइन। अनि कति रमाइलो ठाउँहरू है। यतिखेर घुम्न अति मजा हुन्छ है। आउनुहोस्, घुम्नुहोस्, लमजुङ विश्वको वातावरण अनि हावा खानुहोस् होइन। ओके, अलिकति बाटो साँघुरो रहेछ यो बाटो। हामी चाहिँ प्रायः जसो अर्को बाटो भएर के भन्छ जान्थेँ होइन, तर चाहिँ आज हामी यही बाटो भएर आएको छु।
गोरे चाहिँ 6:30मा पानी पर्दैन, बल्ल घर आउँछ।
यताबाट सायद हिँड्न दिन्छ दिन्न, किनकि यो बाटो चाहिँ गोरेटो बाटो होइन, प्राइभेट बाटो भएर होइन।
त्यसपछि हामी दुईजना पानी भर्न गइरहेको हो।
कहिलेकाहीँ के भन्छ अरे यहाँको घरबेटीहरूले के घरबेटी अनि यहाँको जग्गा धनीहरूले नहिँड्नु पनि भन्न सक्छ होइन, तैपनि केही भन्दैन होला।
हामी चाहिँ भोलि पर्दैन तल पो जानुपर्छ पानी भर्न।
यो चाहिँ साँघुरो बाटो हुँदै हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिराखेको छौँ। हामी आइपुगेका छौँ कहाँ?
यही बाटो होइन यो, यहाँबाट चाहिँ अर्को बाटो है पानी भर्न।
यो हो बेसीसहर नगरपालिका। बेसरको एउटा के भन्छ अलिकति माथि 5-10 मिनट हिँडेपछि तपाईँले यो ठाउँ देख्न सक्नुहुन्छ। तर अति रमाइलो छ ठाउँ चाहिँ।
आज कस्तो शीतल भयो
यहाँ आनन्दको वातावरण छ।
है, गर्मी गर्मी।
यदि तपाईँलाई अलिकति शान्तपूर्ण वातावरण चाहिन्छ भने यो ठाउँमा गएर घर बनायो भने अति मजा हुन्छ। हरेक कुरा सुविधा छ है। चारैतर्फ तपाईँले के भन्छ देख्न सक्नुहुन्छ, हिमाल छ होइन, अनि सबै कुराहरू के एकदम
पानी भर्ने धारा आइपुग्यौँ आइपुग्यौँ
अब भनौँ न बस्नलाई एकदम योग्य ठाउँ रहेको छ। अब हामी जाँदैछौँ आजको हाम्रो गन्तव्य स्थानमा। धानबारी भर्खर भर्खर धान के भन्छ यो मकैहरू काटेर होइन धानहरू रोपिसकेका छौँ।
ठुलो धारा रोपिसक्यो, यहाँ चर नि त है।
यो चाहिँ साउन मासको बेला हो भएर है मान्छेहरू जताततै रोपाइँ सुरु भइसकेका छौँ। तपाईँहरूतिर रोपाइँ कस्तो हुँदैछ? Please comment me below.
तलको उसमा बक्समा कमेन्ट गर्नुहोला। लाइक मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। हेलो नानीहरू।
पानी भर्न गइरहेको छु बल्ल।
ल गाइज, फाइनली हामी चाहिँ आइपुगे। यो हो हाम्रो बेसीसर नगरपालिकाको यो पागाथोक भन्ने ठाउँमा रहेको छ यो पानी होइन।
पानी भर्न पनि आइपुग्यौँ। पानी पनि अहिलेसम्म नबढेको रहेछ त है।
किनकि हाम्रो धारामा पानी आउँछ, तर हामी चाहिँ प्रायः जसो यहाँको पानी अलिकति
सानै छ त पानी चाहिँ। पानी धारा आइपुग्यौँ हामी।
मिठो भन्ने गर्छ होइन। किनकि यहाँको पानी र तपाईँको अन्त ठाउँमा पाएको पानी धेरै फरक हुन्छ है। किनकि हामीले किन यो पानी के भन्छ पिउँछौँ भन्दाखेरि यो पानी चाहिँ कस्तो भने हामी चाहिँ प्याकेजिङ के भन्छ यो प्याकेजिङ त्यो भनौँ न, यहाँको हामीले मिनरल वाटर भन्छ नि, त्योभन्दा पनि अलि राम्रो, धेरै राम्रो हुन्छ क्या।
ठाउँ चाहिँ पानी
किनकि यो पानी तपाईँले कुनै पनि त्यो कस्तो भने यसमा चाहिँ स्वाद अलग्गै हुन्छ क्या।
सिकिने रहेछ पानी।
यसमा चाहिँ अलिकति कस्तो भनौँ न अलिकति त्यो ग्लुकोज टाइपको क्या है। तपाईँको के भन्छ अरे, तपाईँको मिनरल वाटर र त्यो बोतलमा प्याक गरेको पानी र यो पानीमा तपाईँ के भन्छ धेरै फरक पाउनुहुन्छ कि। यो पानीको टेस्ट अति छ, त्यही भएर हामी चाहिँ आफ्नो पिउनको लागि पानी त्यो घरबाट चाहिँ यहाँसम्म आउँछौँ होइन। किनकि यो पानी एकदम स्वस्थ छ, यही माथि पार होइन, त्योबाट के भन्छ मूलबाट फुटेको हो। किनकि यसलाई चाहिँ हामी चाहिँ के भन्छ यसले चाहिँ पुरै बेसीसर नगरपालिकालाई नै यसले के भन्छ नगरपालिकालाई नै यसले पानीहरूलाई पुऱ्याइराखेको हुन्छ कि। यो सर्ख बर्खा त्यति नै हुन्छ। अझै अहिले बर्खा टाइम भएर होला होइन, अझै पानी ठुल्ठुलो आइरहेको छ। किनकि बर्खा टाइम मात्रै होइन, यो चाहिँ सर्ख टाइममा पनि के भन्छ यो अर्को के भन्छ वैशाखमा पनि यत्तिकै नै हुन्छ, त्यति सुक्दैन र पानी अति मिठो हुन्छ। तपाईँहरू यदि कतै यो बाटोको यात्रा भएर कुनै पनि यो ठाउँलाई देख्नुभयो भने, भेट्नुभयो भने आवश्यक पानीहरू पिउनु होला होइन। सबैलाई अब कुनै पनि बेसीमा बसेको कुनै वरिपरि मान्छे थाहा छैन भने यो चाहिँ ठ्याक्क बुद्ध मेमोरियल स्कुलबाट अलिकति माथि आएपछि तपाईँले यो त्यो एउटा सबवे भनेको त्यो एउटा गल्लीको बाटो भएर आयो भने तपाईँले यो देख्न सक्नुहुने हुनेछ है। किनकि यहाँ मान्छे यति धेरै भिड हुन्छ, तपाईँले चाहिँ कहिलेकाहीँ पालो पनि पाउनुहुन्न। तर चाहिँ हाई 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 अलिकति साँझ परिसकेको छ होइन।
भोलि भने पानी भरिसकेँ, हामी घर जान लाग्यो।
किनकि अहिले चाहिँ it's already around 6:30 भएको छ है।
यस्तो गर्मी भएर हिँड्नै सक्दैन त्यहाँ।
तर बस्नको लागि अति रमाइलो ठाउँ छ है। यहाँ चाहिँ यस्तो छ नि त, ठ्याक्क दार्जिलिङ जस्तो के, अलिकति भिरालो छ, तल बजार छ होइन। ओके सबैजनामा फाइनली हामी चाहिँ अब घर आइपुगिसक्यौँ।
मान्छेहरू आइराख्दो रहेछ है बेसी।
अनि तपाईँहरूको टाइम अनि साथको लागि धेरै धेरै धन्यवाद।
बेलुका बेलुका चाहिँ कति हुँदो रहेछ मान्छेहरू।
बाँकी भिडियो हामी अर्को नेक्स्ट भिडियोमा अपलोड गर्नेछौँ। तबसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो
फर्स्ट टाइम सेकेन्डचोटि है म यहाँ पानी भर्न आएको।
च्यानलको भिजिट गरिदिनु होला।
एकचोटि हस्पिटल पानी आउँथेँ, आएको थिएन।
धन्यवाद। बाँकी दिनहरूमा अझै हामी राम्रो राम्रो भिडियो बनाउँदै लैजानेछु।
सेकेन्डचोटि पानी हो त, एकचोटि आउनुभयो, दुईचोटि आउनुभयो, तिमी गयो होइन।
प्लिज सपोर्ट मी एन्ड सबैलाई सेयर गरिदिनु होला। हवस् त, धन्यवाद, बाई।
बेलुका बेलुका त गर्मी नै हुन्न नि त।